तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा चलचित्र भुइँमान्छेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। चलचित्र भुइँमान्छे हामीले यही भदौको 2 गतेबाट नेपाल अधिराज्यभर प्रदर्शनमा ल्याउँदैछौँ। यो चलचित्र अलिकति पृथक फरक कथावस्तुमा आधारित चलचित्र हो। यसमा चाहिँ विशेष गरेर अस्पतालमा पोस्टमार्टम सम्बन्धी काम गर्ने एकजना व्यक्तिको साइकोलोजीमा, मनोविज्ञानमा आधारित चलचित्र हो यो भुइँमान्छे। भुइँमान्छे चलचित्र हामीले एक वर्षको रिसर्चपछि नै तयार गरेका हौँ। यो चलचित्र सुटिङ जानुभन्दा अगाडि हामीले एक वर्षको रिसर्च पनि गऱ्यौँ। यो चाहिँ जो व्यक्ति बिहानदेखि बेलुकासम्म दैनिक रूपमा लाससँग खेल्छ, खेल्नु मतलब अरू कुरा होइन कि लासलाई चिर्ने, पोस्टमार्टम सम्बन्धी काम गर्ने, उसले चिरेको लासलाई हेरेर डक्टरले रिपोर्ट तयार गर्ने जस्ता गतिविधिमा ऊ संलग्न हुन्छ। त्यो व्यक्तिको सामाजिक, राजनैतिक, आर्थिक अवस्था र उसको आफ्नो मनोविज्ञान कस्तो हुन्छ भन्ने विषयवस्तुलाई लिएर बनाइएको चलचित्र हो। यसको मतलब यसमा अरू विषयवस्तु छैनन् भन्ने होइन, सबै किसिमका विषयवस्तुहरू समेटिएको छ। यसमा चाहिँ एउटा मान्छे, सामान्य परिवारको मान्छे जसको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ कि म अलिकति पछि गएर पढ्दै गइसकेपछि एउटा यो लेभलमा पुग्छु, यस्तो गर्छु भन्ने हुन्छ। त्यस्तो व्यक्तिको पारिवारिक सम्बन्धदेखि लिएर उसको सामाजिक सम्बन्धदेखि लिएर आफ्नो नितान्त व्यक्तिगत सम्बन्ध अरू अरू कुराहरूलाई पनि यसमा जोडिएको कुरा छ र अस्पतालभित्र हुने गतिविधि, राम्रा र नराम्रा पक्षहरू, सबै खाले पक्षहरूलाई पनि यो चलचित्रमा समेटिएको छ। हस्पिटलभित्रमा धेरै कुरा राम्रा हुन्छन्, कतिपय कुरा नराम्रा हुन्छन्, यी कुराहरूलाई पनि चलचित्रको मार्फतबाट हामीले चिर्ने कोसिस गरेका छौँ। र नाम सुन्दाखेरि पनि पृथकै छ चलचित्र। यस्तो खालको चलचित्र अर्थात् यी चिजहरू चाहिँ नेपाली साहित्यमा हामीले भेटेको अवस्था पनि छैन। जहाँसम्म मेरो अध्ययनको क्रम छ अथवा मैले जहाँसम्म पढेको छु, यी सब्जेक्टहरूलाई समावेश गरिएको छैन। हामी अहिले एकअर्कामा गर्छौँ नै होला होइन। चलचित्रको विषयमा भन्नुपर्दा त्यो अलिकति फरक शैलीको, फरक दृष्टिकोणको, फरक सब्जेक्टको र त्यसमा देखाइएका पात्रहरू पनि फरक फरक किसिमका पात्रहरूले समग्रमा एउटा सिङ्गो चलचित्र निर्माण भएको छ र चलचित्र
चलचित्र खास एउटा टाइटलबाटै थाहा हुन्छ र भनिसक्यो, हाम्रो मेन मुभीको थिम चाहिँ अब एउटा पोस्टमार्टम गर्ने व्यक्तिको साइकोलोजीमा बनेको छ। अनि त्यो बाहेक मेरो चाहिँ खास मेडिकलसँग या चाहिँ पोस्टमार्टमसँग रिलेटेड त केही पनि छैन मेरो रोल। तर मलाई ओभरअल स्टोरी एकदमै राम्रो लाग्यो। अनि यो एकदमै लुकेको कथा हो होइन, सामान्य खास भइरहेको धेरै वर्षदेखि नेपालमा भइरहेको तर लुकेको प्रोफेसन हो क्या यो चाहिँ। अनि त्यो हिसाबले चाहिँ मलाई एकदम मन पर्यो। मेरो रोल चाहिँ एउटा डाइरेक्ट रिलेटेड त छैन फिल्मको यो मेडिकल फिल्ड पोस्टमार्टम सम्बन्धी, तर त्यो बाहेक एउटा कलेजको नर्मल गर्ल जुन एक्लै बस्न रुचाउँछ र खेलाडी पनि हो मुभीमा पनि। अनि हाम्रो भुइँमान्छे जुन चाहिँ हुनुहुन्छ नि रमेश सर, जुन चाहिँ एउटा पोस्टमार्टम स्पेसलिस्टको काम गर्नुभएको छ, उहाँको छिमेकी भएर चाहिँ मैले खेलेको छु। मेरो रोल चाहिँ खास त्यो हो। त्यो बाहेक फिल्ममा अब क्लाइमेक्स आउँदा, ट्विस्ट एन्ड टर्न आउँदा पनि मेरो विभिन्न रोलहरू पनि छ होला। मेरो रोलको बारेमा रोल त त्यति नै हो, तपाईँले त्यस्तो सोध्नुभयो। त्यो बाहेक मुभी चाहिँ डेफिनेटली छुट्टै बनेको छ होइन। भन्दै गर्दा हरेकले जसले पनि क्लेम गर्छ होइन यो हाम्रो मुभी एकदमै फरक छ भनेर जसले पनि भनिरहेको हुन्छ नि त। हरेक नयाँ मुभी आउँछ भनिरहेको हुन्छ, तर हाम्रो चाहिँ पक्कै पनि फरक यो कुरामा छ भन्दाखेरि हामी दाबी गर्छौँ भन्दाखेरि एक त स्टोरीको लाइन नै फरक भइहाल्यो होइन, रमाइलो रोमान्स नर्मल भन्दा पनि एक त स्टोरीको लाइन नै एकदमै फरक छ। त्यो बाहेक जुन चाहिँ हामीलाई मैले एक्ट गरिरहेको को एक्टर पनि अब कति युट्युबमा अहिले कमेन्ट्सहरू आइरहेको छ चासो विषयको कुरा, तर युट्युबको प्रतिक्रिया अनुसार मैले त अब अहिलेसम्म दर्शकले हेर्नु भएको पनि छैन मेजोरिटीले होइन, मैले अहिलेसम्म केही पाएको पनि छैन। अब यो पछि मात्रै थाहा हुन्छ। तर आजसम्म युट्युबमा हेरेको कमेन्ट अनुसार चाहिँ एकदमै पोजिटिभ छ। अहिलेसम्म चाहिँ त्यस्तो खासै नेगेटिभ क्रिटिसिजम चाहिँ आएको छैन। तर होपफुली यसले चाहिँ अब मेरो त्यस्तो एकदमै मेजर एकदमै डिफ्रेन्ट एक्टिङ पनि छैन एउटा होइन, नर्मल नै हो यसमा। त्यो यद्यपि त्यो भन्दै गर्दाखेरि 100% एफोर्ट त जे गर्दा पनि लाउनुपर्छ, एक्सट्रिम छैन यसमा। तर त्यो चाहिँ पर्दापछि आएपछि मात्रै थाहा हुन्छ। अब
तपाईँले यो फिल्म किन खेल्नुभयो र अनि एउटा अपेक्षा त हुन्छ नि त, मलाई यो हाइप दिन्छ यसले अथवा जे भन्छ एउटा एक्सपेक्टेसन त हुन्छ नि त।
होइन, मुभी खेलेर हाइप पाउँछ।
त्यो रियलमा के हुन्छ त्यो रिलिज पछि हुन्छ होइन, तर आफ्नो एक्सपेक्टेसन त हुन्छ नि, मैले यसमा यतिको राम्रो काम गरेको छु अथवा यसले राम्रो रिजल्ट देला भन्ने त हुन्छ नि।
हजुर हजुर, डेफिनेटली
जस्तो परीक्षा दिएपछि रिजल्ट एक्सपेक्ट पहिल्यै गरिन्छ नि।
हो, पक्कै पनि। अब खासमा भन्नुपर्दा हाम्रो चाहिँ कस्तो छ भने अन्यथा नलागोस् होइन, तर फिल्म चाहिँ कस्तो हुन्छ भने एभ्री तेस्रो घरको व्यक्तिलाई अफर आउँछ कि अलिकति हुन्छ नि, ल यसले खेल्न सक्छ भनेपछि चाहिँ हुन्छ नि, त्यो आइरहेको हुन्छ नि त कुरा। अब मलाई पनि गर्ने हो भने त कति आयो कति आयो अफर, अब खेल्ने नखेल्ने अब इच्छा अनुसारको कुरा हो, तर हिरोइन बन्ने लाइन पनि त्यतिकै छ। सो मैले चाहिँ यही फिल्म चुज गर्नुको कारण चाहिँ मेन स्टोरी लाइन नै हो, किन भन्दाखेरि सुरुमै सुन्ने बित्तिकै एकदमै फरक लाग्यो होइन। अनि कस्तो भन्दाखेरि आफ्नो थ्रुबाट यसको दुई चारजना समाजलाई चिनाउनु थाहा हुने कुरा भनौँ चाहिँ लुकेको कहानी जुन चाहिँ अब समाजमा प्रेजेन्ट गर्न पायो, अब झन् मैले त्यसमा गर्न पाएँ भने त मेरो लागि यो सबभन्दा पहिला चाहिँ आत्मसन्तुष्टि हो कि, किनभने आफू खुसी भयो भने एउटा राम्रो असल चलचित्र बनेको छ होइन। असल चलचित्रमा आफू पार्टिसिपेट हुनु र आफूले पनि एउटा इन्भल्भमेन्ट जनाउनु चाहिँ मेरो लागि चाहिँ आफ्नै लागि त्यही अचिभमेन्ट भयो कि, त्यही कारणले गर्दा चाहिँ सुरुमा चाहिँ आत्मसन्तुष्टि। त्यो बाहेक फिल्म एकदमै उत्कृष्ट बनेको छ कि। हामीले यो भन्दै गर्दा कस्तो हुँदो रहेछ नि, फिल्म चाहिँ एउटा एकदमै कमर्सियल होइन, व्यावसायिकता सफल गर्नको लागि सफल चलचित्र बन्छ, एउटा असल बन्छ होइन। अब सबै चलचित्र जुन सफल भएका छन् त्यो असल भन्ने पनि होइन, र सबै जुनै चाहिँ असल चलचित्र छ त्यो सफल भएका पनि छैनन्। सो ओभरअल हाम्रो चाहिँ यो अहिले आजको दिनसम्म हाम्रो काम चाहिँ चलचित्र एकदम असल बनेको छ, जो हेर्नै पर्ने हुन्छ नि, थाहा हुनै पर्ने खालको कुरा छ। तर अब असल चाहिँ बनिसकेको छ, सफल बनाउने चाहिँ अब दर्शकको हातमा र अब हजुरहरूले अब सहयोग गर्नु पऱ्यो होइन, त्यसरी हुन्छ। सो मलाई चाहिँ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.